एक दिन यो देशलाई हामीले सोचेको जस्तो, हामीले परिकल्पना गरेको जस्तो देश बनाउँछौँ। लुटेराहरू तपाईहरूको नाममा, हाम्रो नाममा बन्दुक बोक्न लाएर अनि आज आएर बिचौलियाहरू ल्याएर बजेट बनाउनेहरूका विरुद्धमा आन्दोलन जागै राख्न जरुरी छ।
सुरक्षाकर्मी परिवारलाई न्याय दे। हाम्रो माग पुरा गर।
गलत विचारको कारणले हिटलर बनेको। यो द्वन्द्वले हामीलाई के दियो त भन्न त हामीलाई ठुला ठुला कुरा गरिएको थियो, तर हामीले के पायौँ भन्दाखेरि हामीले हाम्रा शरीरहरू अपाङ्ग पायौँ, देश अपाङ्ग पायौँ, क्रन्दन पायौँ। हरेक घर घरमा हामी गयौँ भने हामी देख्न सक्छौँ त्यहाँ पीडा छ, त्यो द्वन्द्वले निम्त्याएको पीडा छ।
सुरक्षाकर्मी परिवारलाई न्याय दे।
बिचौलियाहरूलाई अर्थ मन्त्रालयभित्र हुलेर यस्तो निकममा काम गर्नेहरू जसले तपाईँ र हाम्रो नाममा हिजो आन्दोलन, हिजो क्रान्ति गरे, बन्दुक उठाए र हाम्रा शरीरहरू अपाङ्ग बनाए।
विभेदकारी विधेयक फिर्ता गर।
तपाईहरूको मागका सम्पूर्ण मागहरू सम्बोधन नभएसम्म तपाईहरू निरन्तर सङ्घर्ष गरिरहनुपर्छ र तपाईहरूको सङ्घर्षमा यो देशले साथ दिनुपर्छ।
हाम्रो माग पुरा गर।
यो दुनियाँमा असम्भव भन्ने केही पनि छैन।
पैसा दिने कानुन बनाउन पाइँदैन। विभेदकारी विधेयक फिर्ता गर।
नमस्कार, यहाँ सबैलाई नमस्कार, सुरक्षाकर्मी साथीहरूलाई पनि नमस्कार छ। म सचेत नेपाली पार्टीको तर्फबाट तपाईँहरूको यो आन्दोलनमा ऐक्यबद्धता जनाउन आएको छु। ठिक छ। अब द्वन्द्वले वास्तवमा देशलाई, हामीलाई अपाङ्ग, शारीरिक रूपमा अपाङ्ग मात्र गरेन पुरा देशलाई नै अपाङ्ग पारेको अवस्था छ र देशको विकासलाई नै यो द्वन्द्वले 20 वर्ष पछाडि धकेलेको थियो र यसको पीडा अहिले पनि हामी उत्तिकै रूपमा भोगिरहेका छौँ जुन तपाईँहरूले भोगिराख्नु भएको छ। सुरक्षाकर्मीहरूले र नागरिकहरूले, जनताहरूले पनि, सुरक्षाकर्मीका परिवारहरूले जुन पीडा भोग्नुभयो त्यत्तिकै पीडा नागरिकहरूले पनि भोगेको छ। यसको मुख्य कज भनेको दर्शन गलत भएको कारणले हो। विचार गलत भइसकेपछि संसारमा द्वन्द्वहरू हुन्छन्। गलत विचारले गर्दा हिटलर, गलत विचारको कारणले हिटलर बनेको हो। त्यसकारण एउटा मान्छेले गलत विचार लिदियो भने मान्छेको 60 लाख 20 करोड मानिसहरू एक चिहान बन्छ। त्यस्तै एउटा गलत दर्शनको विकास गरेर यो देशमा द्वन्द्व ल्याइयो। त्यो द्वन्द्वले हामीलाई के दियो त भन्न त हामीलाई ठुला ठुला कुरा गरिएको थियो। यो देशका एउटा गरिबी पुरै उन्मूलन हुन्छन् र यो देशमा पुरा एउटा समतामूलक समाज बन्छ भनेर हामीलाई भ्रम छरिएको थियो। तर हामीले के पायौँ भन्दाखेरि हामीले हाम्रा शरीरहरू अपाङ्ग पायौँ, देश अपाङ्ग पायौँ, क्रन्दन पायौँ। हरेक घर घरमा हामी गयौँ भने हामी देख्न सक्छौँ त्यहाँ पीडा छ, त्यो द्वन्द्वले निम्त्याएको पीडा छ। यो तपाईँहरू यहाँ उभिनु भएको कुनै रहरले उभिनु भएको छैन। तपाईँको आत्मामा जुन पीडा छ, शरीरमा जुन पीडा छ, त्यो दुनियाँलाई, संसारलाई र यो देशलाई भन्न खोजिराख्नु भएको छ। यो भन्न जरुरी छ। र आउँदा दिनहरूमा द्वन्द्व गर्नेहरू देशलाई विकास गर्छु भनेर भ्रममा पारेर, नागरिकहरूलाई भ्रममा पारेर अहिले सत्तामा बसेर त्यो जनताको नाममा सत्तामा पुग्ने र सत्तामा पुगिसकेपछि अनि बिचौलियाहरूसँग मिलेर, दलालहरूसँग मिलेर जनताको पक्षमा, नागरिकहरूको पक्षमा होइन, तिनै धनाढ्यहरूको पक्षमा बजेट बनाउने, बिचौलियाहरूलाई अर्थ मन्त्रालयभित्र हुलेर यस्तो निकममा काम गर्नेहरू जसले तपाईँ र हाम्रो नाममा हिजो आन्दोलन, हिजो क्रान्ति गरे, बन्दुक उठाए र हाम्रा शरीरहरू अपाङ्ग बनाए। त्यसकारण यहाँहरूले यो आन्दोलनलाई यहीँ छोड्नु हुँदैन। यसलाई तपाईँहरूको मागका सम्पूर्ण मागहरू सम्बोधन नभएसम्म तपाईँहरू निरन्तर सङ्घर्ष गरिरहनुपर्छ र तपाईँहरूको सङ्घर्षमा यो देशले साथ दिनुपर्छ। यो सङ्घर्षले केवल तपाईँहरूका मात्र माग हुँदैनन्। भोलि युद्ध गर्ने, जातिका नाममा, धर्मका नाममा, कुनै पनि नाममा भोलि युद्ध गर्न चाहने, युद्ध थोपर्न चाहने, यो देशमा विभाजन गर्न खोज्ने, हामी बीच लडाउन खोज्नेहरूलाई पनि त्यसले अहिले नै सावधान गर्न सक्छ। त्यसकारण म तपाईँहरूको यस आन्दोलनलाई ऐक्यबद्धता जनाउँदै यो शनिबार हामीले यो शनिबार एउटा कार्यक्रम पनि गर्दैछौँ। हामी देशका स्वतन्त्र शक्तिहरू र अरू जति पनि स्वतन्त्र अरू पार्टीहरू छन्, साना साना पार्टीहरू छन्, ती पार्टीहरूलाई समेटेर एउटा हामीले विशाल गठबन्धन बनाउँदैछौँ, जसको नाम हामीले स्वतन्त्र राजनीतिक शक्ति नेपाल भनेर राखेका छौँ। यो शक्तिले यो शक्तिले यी सबै मागहरूलाई सम्बोधन गर्ने, तपाईहरूसँग सहकार्य गर्ने त्यो वातावरण बन्छ। त्यसकारण हामी भोलिदेखि हामी यसमा लाग्नेछौँ र यो शनिबारको लागि तपाईहरूले पनि हामीलाई साथ दिनुहुन म अनुरोध पनि गर्छु। हामी यो राष्ट्रिय सभागृहमा सम्भवतः कार्यक्रम गर्नेछौँ, तपाईहरूलाई पनि हामी हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ र त्यहाँ पनि आएर तपाईहरूले एकजना प्रतिनिधिलाई हामी त्यो बोल्ने अवसर पनि दिन्छौँ। तपाईहरूले त्यहाँ सयौं मानिसहरूको अगाडि आफ्नो कुराहरू राखेर आफ्ना मागहरूलाई त्यहाँ पनि प्रस्तुत गर्नुहुन म अनुरोध पनि गर्छु। धेरै समय लिन चाहन्न, अब हामी र्याली अगाडि बढाउन खोजिरहेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईहरूको सङ्घर्षले यो देशलाई भोलि द्वन्द्वमा जानबाट रोक्छ। यो सङ्घर्षलाई जारी राख्नुहोस्, यसमा नेपाली जनताहरूलाई भावनात्मक रूपमा जोड्नुहोस् र यो सुरक्षाकर्मीको मात्र होइन, सुरक्षाकर्मीको परिवारको लागि मात्र होइन, यो देशका समूल नागरिकहरूको जो द्वन्द्वले पिल्सिनु भयो अनि यो देश 20औं वर्ष पछाडि पर्यो, यो सब हामीले बुझ्नको लागि पनि यो आन्दोलनलाई निरन्तरता दिन अत्यन्त जरुरी छ र कहिल्यै पनि थाक्नुपर्ने जरुरी छैन। सम्भव हरेक कुरा सम्भव छ, असम्भव छ, गर्न सक्दिनँ कि भनेर तपाईहरूले आन्दोलन रोक्ने होइन। यो दुनियाँमा असम्भव भन्ने केही पनि छैन। यदि हामीले 100% इच्छा शक्ति राखेर यो गर्छु, म जसरी पनि गर्छु भनेर कुनै पनि काम गर्यौँ भने हामी त्यो काम सफल बनाउन सक्छौँ। त्यसकारण मेरो अनुरोध छ, आत्मविश्वास लिनुहोस्, पहिला तपाईँ विश्वस्त रहनुहोस्, म गर्न सक्छु। यो काम मात्र होइन, यो आन्दोलन मात्र होइन, जीवनमा जुन काम गर्नुहुन्छ त्यो कामलाई 100% दिनुहोस्, हामी सफल हुन्छौँ। एक दिन यो देशलाई हामीले सोचेको जस्तो, हामीले परिकल्पना गरेको जस्तो देश बनाउँछौँ। लुटेराहरू तपाईँहरूको नाममा, हाम्रो नाममा बन्दुक बोक्न लाएर अनि आज आएर बिचौलियाहरू ल्याएर बजेट बनाउनेहरूका विरुद्धमा आन्दोलन जागै राख्न जरुरी छ। यो देशका नागरिकहरूले जागै बस्न र उठिरहन जरुरी छ भन्दै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। र मलाई यहाँ आउने, यहाँ आएर बोल्ने जुन अवसर तपाईँहरूले सिर्जना गरिदिनु भयो, जुन अवसर दिनुभयो, तपाईँहरू सबैलाई म हृदयदेखि नै हार्दिक नमन गर्छु र यहाँहरूसँग म सहकार्यमा जुनसुकै बेला पनि तयार छु भन्ने कुरा यहाँहरूको अगाडि म कमिटमेन्ट पनि गर्न चाहन्छु। हवस्, धन्यवाद।
सुरक्षाकर्मी परिवारलाई न्याय दे, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। पनि सुरक्षाकर्मी परिवारलाई न्याय दे, पनि सुरक्षाकर्मी परिवारलाई न्याय दे, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। सुरक्षाकर्मी परिवारलाई न्याय दे, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। विभेदकारी विवेक फिर्ता गर, विभेदकारी विवेक फिर्ता गर, विभेदकारी विवेक फिर्ता गर, विभेदकारी विवेक फिर्ता गर। सम्पूर्ण बन्दपीडित सुरक्षाकर्मी परिवार एक हौँ, सम्पूर्ण बन्दपीडित सुरक्षाकर्मी परिवार एक हौँ। बन्दरहितलाई प्रसाद दिने कानुन बनाउन पाइँदैन, बन्दरहितलाई प्रसाद दिने कानुन बनाउन पाइँदैन। दोषीलाई कारबाही गर, दोषीलाई कारबाही गर।
र यो अभियानलाई सफल बनाउने कुरा पनि उहाँले जोड दिनुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद छ। र यस्तै नागरिक समाज र विभिन्न राजनीतिक दलले हाम्रो अभियानलाई चाहिँ साथ दिनुभयो अथवा एकबद्धता जनाउनु भयो भने पक्कै पनि नेपाल सरकार दबाब पुग्ने कुरा हामीले।
दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित भएको मैले यसो देखिरहेको छु। उहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै यो चाहिँ बिस्तारै बिस्तारै हामी अगाडि बढ्नेछौँ यो र्यालीमा। र चाहिँ र्यालीमा हामी नारा यो नारा चाहिँ हामी र हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू यो दुई लाइन मात्रै लाइन टुल्न पनि जस्तै हाम्रो यो चाहिँ स्थितिमा भएको चाहिँ घाइते दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू पनि अलि लाइनमा बसिदिनु भयो भने यताउता कसैले चोटपटक पनि नलाला। त्यस कारणले गर्दाखेरि यो दुईवटा लाइनमा किनभने हामी एउटा सङ्गठित एउटा चाहिँ व्यवस्थित अनुशासित सङ्गठनका चाहिँ कर्मचारी नै हौँ, परिवार हौँ। त्यस कारणले गर्दाखेरि हामी अनुशासित एकदमै चाहिँ संयमित र व्यवस्थित तरिकाले हामी अगाडि बढ्नेछौँ बिस्तारै। र त्यसपछि उहाँ उतातिर चाहिँ जाने र बानेश्वरमा गएर चाहिँ धरना बस्ने लगायतका हाम्रो चाहिँ नारा त्यहाँ पनि हामी पाउनुहुन्छ। त्यसरी हामी अगाडि बढ्नेछौँ। र यसको लागि चाहिँ नारा वाचन गरिदिनको लागि हाम्रो अमर सशस्त्र प्रहरी परिवार तथा आसन्न अवकाशप्राप्त प्रहरी सङ्घ नेपालका सचिव एवं संयुक्त सङ्घर्ष समितिका सदस्य श्री ममता ढकालज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दै, म अलि बोल्न सकिरहेको छैन, मलाई अलि डक्टरले आराम गर्ने पनि निर्देशन दिएको, तर पनि मेरो मनले नमानेर यहाँ आएको छु। अब सकि नसकी म हिँड्ने काम त गरौँला, तर अन्य कुराहरूको लागि मैले असमर्थ भएको हुँदाखेरि अहिले आएर सबैको भावना र चाहिँ भावनालाई कदर गर्दै र हामी अगाडि बढ्नुपर्ने कुराहरू र तपाईँहरू केही सल्लाह सुझाव छन्, हामी चाहिँ त्यो संयुक्त सङ्घर्ष समितिमा भएका दाजुभाइ तथा दिदी बहिनीहरूको कार्य सञ्चालन प्रक्रिया विधि अथवा हाम्रो व्यवस्थापन लगायतका कुराहरूमा काहीँ कतै कमी कमजोर छन् अथवा योभन्दा राम्रो यसरी गरिदिएको भए हुन्थ्यो भन्ने तपाईँको सल्लाह सुझाव छन् भने त्यो पनि हामीलाई चाहिँ उपलब्ध गराइदिनु भयो भने हामी एकदम आभारी हुनेछौँ। किनभने तपाईँ हामी एउटा चाहिँ यो निम्न वर्गका मान्छे हौँ र मात्रै हाम्रो पीडा र भावनालाई पोख्नको लागि यहाँ आएका छौँ। त्यसमा कहिलेकाहीँ अवरोध अल्झलो खोजिएको हुन्छ अथवा अब र त्यो सुरक्षाकर्मीको जिम्मेवारीमा रहेर एक मिनट मौन धारण गर्ने गर्नेछौँ। र आज हाम्रा दिवंगत चाहिँ हाम्रो के शहीदका चाहिँ पिता पत्रकार कारकिर्दीको चाहिँ हाम्रो यो र्याली कार्यक्रम चाहिँ अगाडि बढाउनुभन्दा अगाडि के छ भने हामी हाम्रो यो अभियानलाई साथ दिन एकबद्धता जनाउनको लागि सल्लाह सुझावको हामी एकदम चाहिँ यो खाँचो महसुस गरेका छौँ। त्यसबाट पनि ध्यान दिन अनुरोध गर्दै यो माइक्रोफोनमा हाम्रो ममता ढकालज्यूलाई नारा वाचन गर्नको लागि र हाम्रो अभियानलाई अगाडि बढाउनलाई चाहिँ अगाडि बढाइदिन अनुरोध गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद। नमस्कार।
धन्यवाद सङ्घर्ष समितिका संयोजकज्यूलाई। अब चाहिँ हामी सदा झैँ कार्यक्रमलाई निरन्तरता दिनेछौँ। हामी चाहिँ आज यहाँबाट सुरु गरेर बानेश्वर चोकमा जानेछौँ। अघि पनि भन्नुभयो हाम्रो सङ्घर्ष समितिका संयोजकज्यूले, हामी चाहिँ जसरी हुन्छ संसद भवन चाहिँ पुग्नै पर्छ, हामी जाने प्रयास गर्नेछौँ र सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनीहरू हाम्रा सहयात्रीहरूले सधैँ चाहिँ हामीलाई साथ दिनुहुनेछ। प्रहरी मेरो साथी हो पनि हिजो नारा पनि लगाउनु भएको छ साथीहरूले गाडीमा। उहाँहरू पक्कै पनि हाम्रो साथी हो, साथ समर्थनको लागि हामी अपेक्षा गरेका छौँ। म नारालाई सुरुवात गर्छु, तपाईँहरू सँगसँगै अगाडि बढिदिन हुन पनि म विनम्र अनुरोध गर्दछु। वीर शहीद अमर रहन्,